Hello everyone, good morning, good morning है, गुड मर्निङ। विष्णु भगवानको दर्शन गर्नु है सबैजनाले। सावित्री किचन भ्लगमा स्वागत छ है फेरि पनि। यो खानाको लागि माथि आइरहेको छ है। यसलाई मैले दाना त दिइसकेको छु, हेर्न सक्नुहुन्छ। यति मजाको छ है। अहिले मैले सेकेन्डचोटि ल्याउँदाको माछा चाहिँ एकदमै राम्रो छ, एकदमै फरफराउँदो, पुच्छर पनि एकदम लामो लामो भएको छ। पहिलाको त 18वटा माछा मऱ्यो है मेरो सुरुवातको, त्यो मरेको चाहिँ मैले देखाइनँ, एकदमै स्याडनेस कुरा हो त्यो। खै एक्वेरियमको माछा मर्दा त एकदमै राम्रो हुन्छ भन्छन्, तर खै होला नि, प्रभुको कृपाले राम्रो हुँदै जाओस् मेरो फ्यामिलीलाई, मेरो परिवारलाई, मेरो युट्युब फ्यामिलीलाई। कछुवा हेर्नुहोस् है, यसको मजा लिनुहोस्, यसको मजा लिनुहोस्, दर्शन गर्नुहोस् है। एकदमै यो मेरो फ्यामिली नै हो। कस्तो गरेको छ। आज चाहिँ स्पेसल डे छ, त्यसले गर्दाखेरि म एक्वेरियमको साथमा स्वागत गरेँ। थोरै अगाडिपट्टि भजन पनि राखेको छु। Thank you so much. अब म निरन्तर जाँदैछु। आज चाहिँ मैले सानो आफ्नै घरमा पाहुना बोलाएको छु, भदैनी आएको छ। अब कुन चाहिँ भदैनी हो त्यतिखेरै नै देखाउँछु। अहिले उसलाई चाहिँ म खानाको लागि बोलाएको छु। अब म फुल तयारी गर्नुपर्छ, एकदमै खानाहरू रेडी गर्नुपर्छ। सिम्पल र साधारण खाना बनाउँछु। हेर्दै गर्नु होला खानामा के के बन्दैछ। दालमा मसुरो र मास मिसाएको छु है त। दाल धुने, अब फेरि बसाल्ने, तत्काल छिटो छिटो गर्नुपर्छ है मलाई आज चाहिँ। भिडियो पनि बनाऊ, आज खाना पकाउँदा पनि हतार हतार हुने भयो हजुर। यो खासमा मैले भिन्डी भनेर लगाएको, काँक्रा उम्रेको छ, अचम्मै छ है यो। खुर्सानीको बोट अनि भान्टा, यति सानो भान्टामा पनि यसरी लागेको छ। कतिचोटि खाइसकेको छु। आज चाहिँ टमाटर टिप्न आएको किचनमा। यस्तो मजाको भएको छ कि मकैहरू जुङ्गा आइसकेछ, ए जुङ्गा रे धान आइसकेको छ, जुङ्गाको साथमा धान पनि आइसकेको छ है। पहिला त धान आयो, त्यसपछि जुङ्गा आयो, फल्न थालेको छ भन्नुपर्दा। यसरी सिमी पनि फलिरहेको छ। यो पुरानो साग हो, यो पानी साग मैले यहीँनिर लगाइदिएको थिएँ, यसलाई अलिकता रहेछ, तर यसलाई नि खान मिल्ने भएको छ। टमाटर टिप्ने हो कि हजुर आज, टमाटर मजा मजाको टमाटर टिप्ने आज। खानामा त चाहियो। यहाँनिर भिन्डी भान्टा फलेको छ। आज म टिप्न गएको छु। भिन्डी पनि फलेको छ है, थोरै मात्रामा भिन्डी पनि टिपेर राखेको छु। भिडियो अलिकता लामो हुने भयो, भिडियो अलिकता लामो हुने भयो, हेर्दै गर्नुहोला सावित्री किचन भ्लग। टमाटर टिपेको छु। सिमी पनि यस्तो मजाले फलेको छ, जाडोमा फलेन, तर बुट्टा त्यति राम्रो छैन, फेरि पनि दुई चार साग त खानै मिल्छ। अब म उखेल्न गएँ, अघि पनि उखेलिसकेछु, अहिले फेरि यो गाजर उखेल्नु पर्यो। गाजर कस्तो भएको छ भन्नुपर्दा राम्रै भयो, अहिले अघि पनि उखेलिसकेको छु। यस्तो पनि हुन्छ र गाजर, यहाँनिर उखेलेर राखिसकेको छु है। टमाटर गाजर यसरी उखेलेर राखिसकेको छु। अनि धनियाँ पनि टिप्ने, धनियाँ पनि चाहियो आज स्पेसल डे भएको भएर मेरो लागि। अनि धनियाँ पनि टिप्छु, धनियाँ पनि टिपेर राखेँ। अब भ्याइयो के अरे यो धनियाँको सिजन पनि भ्याइयो मेरोमा। अब अन्तत उत्पादन भइरहेको छ, तर मेरोमा चाहिँ भ्याइयो है। यसरी धनियाँ पनि टिपेर मजाले यति धेरै टिपेको छु। साथमा यो जम्बु छ दाल झार्नुको लागि। जम्बु पनि यसरी फैलिएको छ के मेरो यहाँनिर। यस्तो मजाको भएको छ यो जम्बु। अनि खुर्सानी पनि फुल्न थालेको छ यसरी। हेरौँ अब यति सानो बोट छ, के फल्ला र जस्तो लागेको छ, हेरौँ। यसरी छ है किचनमा, एकदम राम्रो सँग ग्रो भएको छ यो सिमीहरू। फल्दा पनि फलेको छ, खाना नि खाइरहेको छु। यति लामो लामो भएको छ कि यस्तो मजाको भएको छ है, हेर्न सक्नुहुन्छ। यसरी यो खुर्सानीको बोट चाहिँ तलदेखि ल्याएको मैले, फल्न थालेको छ यसरी। तल त कसले स्याहार गर्छ र, अनि अब फल्न फुल्न लाग्यो।
यसरी यहाँ लिएर हिजो बिहान लगाइदिएको, तर यो जाग्यो है, जाग्दिनँ कि भनेको थिएँ। खुर्सानी पनि यसरी हुँदछ। अब हेरौँ, अब यसको यो घिरौँला यति भएको छ। यो पुरानो यो पोहोर सालको मेरो बिउको हो। हेरौँ अब कस्तो हुन्छ यसको ग्रो। किचन गार्डनिङ कति राम्रो के, आनन्द लाग्छ। बिहानमा एक टाइम चाहिँ किचनलाई, किचन गार्डनिङलाई चाहिँ सबैले दिनुपर्ने हुन्छ। यो अर्ग्यानिक खान पाइयो एक त आफ्नै घरमा कुनै पनि विषादी नराखिकन होइन। यसरी मजाले आफ्नै घरको हरियो परियो बनाएर खानुहोस् है। वाउ, भिडियो अलिकता लामो हुनेछ है। Thank you so much. अब हेर्दै गर्नु होला। टिपिसकेको छु, कोही मसिनो छ भने कोही बढेको छ है। अनि यसरी टमाटर समाटर सबै टिपेर अर्ग्यानिक तरिकाले बनाउनु पर्यो आजको खानामा। ल, यति सानो खुर्सानी पनि फलेको छ के कुरा गर्नु र, के कुरा गर्नु र। हेर्नु न, कति सानोमा पनि फल्न थालेको, यो अचम्मैको कुरा। ल हेर्दै गर्नु होला Savitri kitchen vlog. Mix veg पनि बन्दैछ है। सिमी पनि टिपेँ, थोरै साग भान्टा सबै थोक। अब मिक्स भेज पनि बन्दैछ। झानिसकेँ है। लसुन, जिरा अनि यो के भन्छ हौ, यो पत्ताको याद आउँदैन मलाई, त्यो चाहिँ राखिसकेको छु। अनि धनियाँ पनि यसरी राखेँ है त। वाह भएको छ है। दाल पनि तयार भयो। अब मिक्स भेज बनाउन गइरहेको छु। ग्यास चाहिँ अन भइसक्यो। यसमा राख्न गएँ मैले तेल, मस्टर्ड ओइल राख्यौँ, थोरै मेथी, जिरा, मोटो मोटोमा प्याज र लसुन राखिदिएको छु। यहाँ तेलहरू राखिसकेको, तेल धनियाँ र मेथी फुरिसकेको छ। अब मजाले लोकल आलु, यो पहाडको आलु, सबै थोक लोकल छ है आज खानामा। लोकलै हुन्छ प्रायः जसो मेरो खानामा। अनि यसरी बन्दैछ। भेज चाहिँ तयार भइसकेछ कटिङ। अनि यहाँनिर भान्टा पनि तयार हुँदैछ। यसरी मिक्स म्याक्स गरेर बनाउँदैछु आजको खानामा। वाह छ है वाह। एउटा मनको कुरा गरेँ है त हजुरहरूलाई चाहिँ। मेरो सब्सक्राइब चाहिँ घटेको छ है, बढ्दो क्रम थियो फेरि घटेको छ। कसलाई मन परेन, सायद मन नपर्नेले होला सब्सक्राइब चाहिँ घटेको छ है मेरो। उहाँहरूलाई पनि धन्यवाद, मेरो सब्सक्राइब घटाउनु भयो, उहाँहरूलाई पनि राम्रै होस् भन्न चाहन्छु। केही छैन, म बेला बेलामा चाहिँ किचनको चाहिँ ऊहरू बनाउँछु, किचन रेसिपीहरू बनाउँछु। कुनै बेला भ्लग पनि आएको हुन्छ। त्यही हो, अब भ्याउँदासम्म मैले गरिरहेको छु, तर यसरी मेरो सब्सक्राइब चाहिँ घटाउँदा चाहिँ साह्रै मन दुखेको छ। ठिकै छ, केही छैन, मन नपरे नगर्नु होला। यदि मनपर्छ भने यो साल्ट राखौँ है, सिधै साल्ट, सिधै नुन खाइन्छ प्रायः जसो हामीले। अहिले म यो आयुर्वेदको नेचरपेथीमा लागेदेखि नै सिधै नुनहरू प्रयोग गरेको छु खानामा। हजुरहरूले पनि सिधै नुन खाने गर्नुहोला, एकदमै हेल्थको लागि राम्रो हुन्छ। सुगर, प्रेसर, थाइरोइडबाट बच्नुहुन्छ। अहिले त धेरैजनाले थाहा पाइसक्नु भएको छ लगभग। मेरो सब्सक्राइब घट्यो, साह्रै मन दुखेको छ। ल मैले राखेँ सिमी, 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 यो हिउँदे सिमी र प्लस मेरै बारीको सिमी मिक्स गरेको छु। यसरी पाक्दैछ। मेरो सब्सक्राइब घटाइदिनु भयो, त्यसको लागि धन्यवाद। जो जसले मेरो सब्सक्राइब घटाउनु भएको छ उहाँहरूलाई पनि राम्रै होस् भन्न चाहन्छु। यदि मन पर्यो भने अब सब्सक्राइब बढाइदिनु होला, नभए त अब के भन्न सकिन्छ होइन। केही छैन, यसलाई पनि चित्त बुझाउनु पर्छ। मिक्स भेज पनि तयार भयो। धनियाँ सर्र राखौँ, थोरै राख्दा पनि हुन्छ। वाउ, चामलमा बासमती लिएको छु है, यसमा थोरै अनादि पनि मिलाइदिएको छु। बासमती राइस लिएको छु चामलमा भात बनाउनुको लागि। भातै बनाउँछु अब, यसलाई पुलाउ उलाउ बनाउँदिनँ, थोरै घिउ राखेर यसरी बनाउँछु है त। एक चम्मच जति घिउ राख्छु अनि भइहाल्छ। गर्मी सुरु भयो, धेरै घिउ खानु हुँदैन।
ल, एक चम्मच भरि भराउ यहाँ राखिदिएँ। अनि मजाले ग्यास अन भइसकेको छ, पानी राख्यो र चाहिने पानी चाहिँ राखिदियो। यसरी बन्दैछ है। अलिकता मलाई समयको अभाव भएर टाइम अभाव भएको छ, त्यसले गर्दाखेरि यसरी नै बनाइदिन्छु। यसमा आयो मसलामा जिरा अनि लसुन अदुवा अनि यो 3वटा जति प्याजको लागि राखेको छु। यो मासुको लागि कटिङ गर्ने हो अहिले। अब यसमा म पिस्न गएँ, सिलौटामा पिस्ने हो। कडाई चाहिँ बसाइसकेको छु, यहाँ राख्न गएँ मस्टर्ड ओइल है त। थोरै मेथी राखेँ। कडाई एकदमै तातिएको छ। यहाँनिर मैले मासु राखेँ, 1 किलो ल्याएको छु कुखुराको मासु है। एकदमै छिप्पिएको छ यो मासु। यो कुखुराको मासु हो, खसीको ल्याउने भने हो, तर खसी नै पाइएन आज, खसीको मासु पाइएन। अनि यसरी कुखुराको मासु लिएर आएको छु। यो ब्रोइलरको हो, ब्रोइलर मिट हो यो। मजाले फ्राई गर्ने यसरी पहिला। अहिले मैले प्याज चाहिँ राखेको छैन। हल्का फ्राई भइसक्यो। अब म राख्न गएँ प्याज र यो खुर्सानी राख्न गएँ। पहिल्यै नराखेको कारण अलि प्याज डढ्छ, त्यसले गर्दाखेरि यससँगै फ्राई गर्दैछु। मजाले फ्राई भइसक्यो। अनि मसला राख्न गएँ। यो सधैँको जस्तै मिक्स गरेछु। यता चाहिँ ढिँडो बन्दैछ, यो भाउजूको लागि ढिँडो बन्दैछ। यहाँ चाहिँ हाम्रो बदिनी, कतिजनाले चिन्नुहुन्छ, मेरो ठुलो दाइको छोरी, ठुली छोरी है त। ढिँडो पकाउनु लागेको छिन् यिनले आफ्नो मम्मीको लागि। ए अब हामी चाहिँ मासु तयार, म मासुमा छु। मजाले कालो कालो भएको छ है, किन हो? अब रातो खुर्सानी राखिँदैन, हरियो खुर्सानी काटेर राखेको थोरै। जे छ एकदम मिठो बन्छ अब खाना चाहिँ आज स्पेसल मेरो लागि। भदिनीलाई एकदमै बोलाएको, धेरै पछि बोलाएँ। ए मेरो भदिनीलाई मन दुखायो होला नि भदिनीले, धेरै पछि बोलाएको छु मेरो भदिनीलाई। यसको लागि सरी है। मेरो निरा एकदम सानैदेखि मेरो भदिनीलाई एकदम माया गर्छु मैले। ल कस्तो बन्छ है, कुकरमा बनाइँदैछ है, सानो कुकरमा एकजनालाई त पुग्छ। अब पुगेसम्म हामीले नि चाख्ने हो, तर बन्दैछ है। अर्ग्यानिक, अर्ग्यानिक, आजको खानामा सबै थोक अर्ग्यानिक है। सलाद तयार भयो है, कस्तो मजाको भएको छ। यो काँक्रा र उता मुला किनेर ल्याएको, यो चाहिँ गाजर त अघि हेर्नुभएकै छ, अनि खुर्सानी भयो। वाउ, तयार भयो है।
कहाँ घर त कता?
वाउ, यसरी टमाटर राखेँ, टमाटर राख्ने टाइम भयो। वाउ, तयार भयो है, चिकन चाहिँ तयार भयो। अब सर्र धनियाँ राख्यो। अब हल्का रस बनाएको छु, धेरै रस बनाएको छैन, दाल पनि छ, त्यसले गर्दाखेरि। वाउ, तयार भयो है त। खाना चाहिँ लगाइदिइसकेको छु, दुई ठाउँ लगाएको छु खाना अहिले। मासु यसरी लगाइसकेको छु, दाल भयो अनि तरकारी, mix veg, salad, cold drink. यहाँ कोल्ड ड्रिङ्क खान्छन् यिनीहरूले। अनि यसरी लगाइदिइसकेको छु है। आउँदै हुनुहुन्छ देवर बाबु अनि मेरो भदिनी। बाबु देवर बाबु हुनुहुन्छ, स्टार्ट गर्दै हुनुहुन्छ यहाँ भदिनी। ल खाऊ है।
यहाँ भाउजू खुसी हुनुभएको छ आज, एकदमै ढिँडो खान पाएँ नन्दाकोमा भन्नुभयो। यसै त घरमा डेली खानुहुन्छ, यहाँ ढिँडो नभए नआउने भाउजू आज खान मसँग, होइन भाउजू? अनि भाउजूको लागि मैले ढिँडो तयार गरिदिएको।
कति मिठो हो, असाध्यै मिठो छ। खाने हो?
ल खानु खानु, मिठो छ? ल अर्ग्यानिक भाउजूलाई बनाइदिएको है। ल म पनि खान्छु। यता भदिनीले नि भ्याइसकिन् खाएर, सफाचट पारिसकेछ। अब म पनि खाँदैछु है त। अनि खाना आयो, मासु यति धेरै लिएको छु, खासै खाना खाँदैन, त्यही पनि आज त खाइदिन्छु। चट्ट लाएर खाइदिनु पऱ्यो आज ढिँडोसँग भातसँग। अनि कस्तो लाग्यो त आजको भिडियो? मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला, मेरो सब्सक्राइब चाहिँ बढाइदिनु होला है हजुर। मेरो भदिनीले नि फेरि थपेछिन्, यहाँ थोरै खाना फेरि थपेछिन्। आज चाहिँ फुपूकोमा आएर खुसी भएर खाएको छिन् यिनी पनि, धेरै थपी थपी। ल thank you so much, see you again. राम्रो लाग्यो भने सक्दो सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब बढाइदिनु होला है त। Thank you so much, see you again, bye bye.